नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको च्याप्टर 25 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ वेगुकिन खुल्लोजा जीवन खिगवान भन्ने हेडलाइन रहेको छ। वैदेशिक कामदार सहायता केन्द्र भन्ने रहेको छ, संस्था भन्ने रहेको छ। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। ख्योक प्रोग्राम भनेको तालिम कार्यक्रम, खेक प्रोग्राम भनेको तालिम कार्यक्रम, वेगुकिन लेक साङदाम सेन्टर विदेशी श्रम परामर्श केन्द्र, वेगुकिन इनलेक साङदाम सेन्टर भनेको विदेशी श्रम परामर्श केन्द्र, हानगुक ख्योक भनेको कोरियन भाषा तालिम, हानगुक ख्योक कोरियन भाषा तालिम, कम्प्युटर ख्योक कम्प्युटर तालिम, कम्प्युटर ख्योक भनेको कम्प्युटर तालिम, फफ्रिल ख्योक भनेको कानुनी तालिम, फफ्रिल ख्योक भनेको कानुनी तालिम, आन्जन ख्योक भनेको सुरक्षा तालिम, आन्जन ख्योक भनेको सुरक्षा तालिम, मुनुवा छेम भनेको सांस्कृतिक अनुभव, मुनुवा छेम भनेको सांस्कृतिक अनुभव, ख्योक खिगन भनेको तालिम अवधि, ख्योक खिगान भनेको तालिम अवधि, ख्योक न्योङ भनेको तालिमको विषयवस्तु, ख्योक न्योङ भनेको तालिमको विषयवस्तु, वाह वाह भनेको वार्ता कुराकानी, वाह वाह भनेको वार्ता, हुई वाह भनेको वार्ता कुराकानी, छोगुप भनेको प्राथमिक तह, छोगुप भनेको प्राथमिक तह, छुङ्गुप भनेको मध्यम तह, छुङ्गुप भनेको मध्यम तह, खोगुप भनेको उच्च तह, खोगुप भनेको उच्च तह, मोछिप खिगवान भनेको भर्ना अवधि, मोछिप खिगवान भनेको भर्ना अवधि, सिन्छङ फाङपप भनेको आवेदन गर्ने तरिका, सिन्छङ फाङपप भनेको निवेदन दिने तरिका, फाङमुन छप्सु भनेको प्रत्यक्ष भिजिट गरेर आवेदन गर्ने, फाङमुन छप्सु भनेको प्रत्यक्ष गएर दर्ता गर्ने प्रणाली हो। छन्वा छप्सु भनेको फोनबाट दर्ता गर्नु, फोनबाट आवेदन दिनु, मुनउई भनेको सोधपुछ, मुनउई भनेको सोधपुछ, साङदाम भनेको परामर्श, साङदाम भनेको परामर्श, मोछिप भनेको भर्ना भर्ती, मोछिप भनेको भर्ना भर्ती, अन्य भनेको जानकारी मार्गनिर्देशन, अन्य भनेको जानकारी मार्गनिर्देशन, फेउदा भनेको सिक्नु, फेउदा भनेको सिक्नु, सुहोप भनेको कक्षा, सिजागादा भनेको सुरु गर्नु, सिजागादा सुरु गर्नु, मेसिल भनेको कति दिन, केही दिन, मेसिल भनेको केही दिन, कति दिन, थोङ्गान भनेको अवधिभर, थोङ्गान भनेको अवधिभर, एथोङ हादा भनेको स्थानान्तरण गर्नु, सार्नु, एथोङ हादा स्थानान्तरण गर्नु, सार्नु, सेन्थ भनेको केन्द्र, सेन्थ भनेको केन्द्र, सिछङ भनेको नगर सभा भवन, सिछङ भनेको नगर सभा भवन टाउन हल, युगेसिल भनेको आराम गर्ने कक्ष, युगेसिल भनेको विश्राम कक्ष, छिगप हुनलेन, छिगप हुनलेन भनेको रोजगारी तालिम, छिगप हुनलेन भनेको रोजगारी तालिम, फान भनेको वर्ग समूह आधा, फान भनेको वर्ग समूह आधा, छुङ्गु फान भनेको मध्यम वर्ग, छुङ्गु फान भनेको मध्यम वर्ग, थोफिक फान भनेको टपिक कक्षा भर्ना, टपिक फान भनेको टपिक कक्षा भर्ना, खिदारिदा भनेको पर्खिनु, खिदारिदा भनेको पर्खिनु, सोबुल थुत्ता भनेको कक्षामा उपस्थित हुनु, सोबुल थुत्ता भनेको कक्षामा उपस्थित हुनु, कक्षा लिनु, साङदामुल फात्ता भनेको परामर्श लिनु, साङदामुल फात्ता भनेको परामर्श लिनु, थोङ एक सर्भिस रुल, थोङ एक सर्भिस रुल भनेको अनुवाद सेवा, थोङ एक सर्भिस रुल भनेको अनुवाद सेवा, हेङसाए छामी हादा, हेङसाए छामी हादा भनेको कार्यक्रममा सहभागी हुनु, हेङसाए छामी हादा भनेको कार्यक्रममा सहभागी हुनु, मुरियो सिन्ल्यो रुल फात्ता, मुरियो सिन्लो रुल फात्ता भनेको निशुल्क उपचार पाउनु, मुरियो सिन्लो रुल फात्ता भनेको निशुल्क उपचार पाउनु, छावन फङ्सा रुल हादा, छावन फङ्सा रुल हादा भनेको स्वयंसेवा गर्नु, स्वयंसेवा गर्नु, छामगा थेसाङ भनेको छामगा थेसाङ भनेको सहभागी हुनु, सहभागीको लक्ष्य, छामगा थेसाङ भनेको सहभागीको लक्ष्य, सेसाङ नेउङ भनेको पुरस्कार विवरण, सेसाङ नेउङ भनेको पुरस्कार विवरण। इन्गिसाङ, इन्गिसाङ भनेको लोकप्रियता पुरस्कार, इन्गिसाङ भनेको लोकप्रियता पुरस्कार। छामगा फुनिया, छामगा फुनिया भनेको सहभागिता क्षेत्र, छामगा फुनिया भनेको सहभागिता क्षेत्र, सहभागिता शाखा। मुनुई आन्ने भनेको सोधपुछ जानकारी, मुनुई आन्ने भनेको सोधपुछ जानकारी। मादुसी भनेको मादुसी। थल्लिदा, थल्लिदा भनेको थर्किनु, नर्भस हुनु, तल्लिदा भनेको थर्किनु, नर्भस हुनु, काम्नु। खकजङ हादा भनेको चिन्ता गर्नु, खकजङ हादा भनेको चिन्ता गर्नु। खाचुदा भनेको लिएर आइदिनु, खाचुदा भनेको लिएर आइदिनु, लिएर दिनु। वनिन भनेको कारण, वनिन भनेको कारण। खुसङ भनेको संरचना, खुसङ भनेको संरचना, रचना। एर्सिमी भनेको लगनशीलताका साथ, मेहनत साथ, एर्सिमी भनेको लगनशीलताका साथ, मेहनत साथ। नोरे साराङ भनेको गायन प्रतियोगिता, नोरे साराङ भनेको गायन प्रतियोगिता। एन्सुप हादा भनेको अभ्यास गर्नु, एन्सुप हादा अभ्यास गर्नु। हानमन एक पटक, हानमन एक पटक। एलोन, एलोन भनेको छिटो, एलोन भनेको छिटो। सिल्ले हाम्निदा भनेको माफ गर्नुहोस्, सिल्ले हाम्निदा माफ गर्नुहोस्। खोइङ हे खाजे भनेको रोजगार अनुमति प्रणाली, खोयङ ह खाजे, खाजे भनेको रोजगार अनुमति प्रणाली, खोयङ ह खाजे भनेको रोजगार अनुमति प्रणाली। इथुल भनेको यी व्यक्ति, इथुल भनेको यी व्यक्ति, यी समूह, यिनीहरू। अने सोथोङ, अने सोथोङ भनेको भाषा सम्पर्क, भाषा सञ्चार। अने सोथोङ भनेको भाषा सम्पर्क, भाषा सञ्चार। खुइगुक, खुइगुक भनेको मातृभूमि फर्किनु, खुइगुक भनेको मातृभूमि फर्किनु। खोयोङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय, खोयोङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय। हानगुक सानप इल्लेक खङदान, हानगुक सानप इल्लेक खङदान भनेको कोरियन मानव संसाधन विकास सेवा। सल्लिम, सल्लिप हादा भनेको स्थापना हुनु, सल्लिप हादा भनेको स्थापना हुनु। छक्युङ, छक्युङ भनेको अनुकूल, छक्युङ भनेको अनुकूल। केक्ता भनेको भोग्नु, अनुभव गर्नु, केक्ता भनेको भोग्नु, अनुभव गर्नु। सापछु, सापछु भनेको रोजगारदाता, सापछु भनेको रोजगारदाता। खाल्थुङ, खाल्थुङ भनेको मनमुटाव, कलह विवाद, खाल्थुङ भनेको मनमुटाव, कलह विवाद। नोङछोन, नोङछोन भनेको कृषि गर्ने स्थल, किसानको गाउँ, नोङछोन भनेको किसानको गाउँ, कृषि गर्ने स्थल। छुङसो भनेको साना तथा मझौला, छुङसो भनेको साना तथा मझौला। छेगेजक भनेको प्रणालीगत, छेगेजक भनेको प्रणालीगत सुव्यवस्थित, छेगेजक भनेको प्रणालीगत सुव्यवस्थित। ह्योयुलजक, ह्योयुलजक भनेको प्रभावकारी कुशल, ह्योयुलजक भनेको प्रभावकारी कुशल। खुइनिक, खुइनिक भनेको हक र अधिकार, हित, खुइनिक भनेको अधिकार र हित। बोहो, बोहो भनेको सुरक्षा रक्षा, बोहो भनेको सुरक्षा रक्षा। साहुई आनजनमाङ, साहुई आनजनमाङ सामाजिक सुरक्षा सञ्जाल, साहुई आनजनमाङ सामाजिक सुरक्षा सञ्जाल। खुजुक भनेको निर्माण, खुजुक भनेको निर्माण, खुजुक भनेको निर्माण। कुजुनही, कुजुनही भनेको लगातार निरन्तर, कुजुनही भनेको लगातार निरन्तर। हिमसुदा, हिमसुदा भनेको बल प्रयोग गर्नु, प्रयास गर्नु, हिमसुदा भनेको बल प्रयोग गर्नु, प्रयास गर्नु। थोङ्गेस भनेको मार्फत, थोङ्गेस भनेको मार्फत। साङदाम छनुवा भनेको परामर्श फोन, साङदाम छनुवा भनेको परामर्श फोन, हेल्पलाइन। हानगुको भनेको कोरियन भाषा, हानगुको भनेको कोरियन भाषा। छुङ्गुक अ भनेको चिनिया भाषा। फेतुनाम अ भनेको भियतनामी भाषा, फेतुनाम अ भनेको भियतनामी भाषा। थागल्लो, थागल्लो खुवा भनेको टागलग भाषा, थागल्लो खुवा भनेको टागलग भाषा। एङए भनेको अङ्ग्रेजी भाषा, एङए भनेको अङ्ग्रेजी भाषा। थाइअ भनेको थाई भाषा। इन्डोनेसिया आए, इन्डोनेसिया आए भनेको इन्डोनेसियाली भाषा। सिंहवाल राय, सिंहवाल लाय, सिंहवाल लाय भनेको श्रीलङ्का भाषा, सिंहवाल लाय भनेको श्रीलङ्का भाषा।
मङ्गोल अ भनेको सिंहाल्ला भनेको अ भनेको श्रीलङ्का भाषा, श्रीलङ्काको भाषा। मङ्गोल अ भनेको मङ्गोलियाली भाषा, मङ्गोल अ भनेको मङ्गोलियाली भाषा। इजुबेगु अ भनेको उज्बेक भाषा। खुमेरु अ भनेको कम्बोडियन भाषा। फेङ्गोल अ भनेको बङ्गाली भाषा, फेङ्गोल अ भनेको बङ्गाली भाषा। उरुथु अ भनेको उर्दू भाषा, उरुथु अ भनेको उर्दू भाषा। नेपाल अ भनेको नेपाली भाषा। म्यानमा अ भनेको बर्मेली भाषा, म्यानमा अ भनेको बर्मेली भाषा। खारुकी सु अ भनेको किर्गिज भाषा, खारुकी सु अ भनेको किर्गिज भाषा। थेथुम अ भनेको पूर्वी टिमोरको भाषा, थेथुम अ भनेको पूर्वी टिमोरको भाषा। लाओ अ भनेको लाओसको भाषा, लाओ भनेको लाओसको भाषा। फुहाम भनेको समावेश, फुहाम भनेको समावेश। मेल भनेको हरेक दिन, प्रत्येक दिन, मेल भनेको हरेक दिन, प्रत्येक दिन। खुगाफेल भनेको देश अनुसार, खुगाफेल भनेको देश अनुसार। फेल्फो, फेल्फो भनेको तारा चिन्ह, फेल्फो भनेको तारा चिन्ह। थेवे, थेवे भनेको प्रतियोगिता, थेवे भनेको प्रतियोगिता। खुगिङ हादा भनेको हेर्नु, अवलोकन गर्नु, खुगिङ हादा हेर्नु, अवलोकन गर्नु। साङ भनेको पुरस्कार, साङ भनेको पुरस्कार। सोब्री भनेको पढाइ शुल्क, सोब्री भनेको पढाइ शुल्क। वन हादा भनेको चाहनु, वन हादा भनेको चाहनु। छुक्जे भनेको महोत्सव उत्सव, छुक्जे भनेको महोत्सव उत्सव। एल्लिदा भनेको आयोजना गर्नु, खेल्नु, खुल्नु। एल्लिदा भनेको आयोजना हुनु, खुल्नु। खोङ एन भनेको प्रदर्शन, खोङ एन भनेको प्रदर्शन। छुइसो हादा भनेको रद्द गर्नु, छुइसो हादा भनेको रद्द गर्नु। इल्थुङ, इल्थुङ भनेको पहिलो स्थान, इल्थुङ भनेको पहिलो स्थान। छुम्चुदा भनेको नाच्नु, नृत्य गर्नु। हस् त, आजलाई युनिट 25 को मिनिङ यति भन्दै नेक्स्ट टाइम युनिट 26 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।